होइन, हाम्रो जहिले पनि ड्रेसिङ रुमको चाहिँ नि कन्फिडेन्स लेभल चाहिँ नि हाई नै हुन्छ, हामी कन्फिडेन्ट नै हुन्छौँ। यहाँहरूले अघि पनि भन्नुभयो जसरी कि कन्फिडेन्स नभएको जस्तो देखिरहेको थियो टिम भन्नुभयो, तर एक्चुअली के हो भन्दाखेरि कुनै पनि टिम हारिरहेको हुन्छ भने बाहिरबाट हेर्नेहरूले कन्फिडेन्स नभएकै देख्छ, जितिरहेको छ भने एकदम कन्फिडेन्स छ भन्ने देख्छ। खालि त्यो हेर्ने नजरिया हो होइन। र मलाई लाग्छ अलिकति एक्सपोजरको कमी छ हामीमा। त्यस्तो किसिमको जुन किसिमको कन्डिसनमा हामी गएर खेल्यौँ त्यो किसिमको कन्डिसनमा भिज्नको निम्ति त्यस्ता किसिमका कन्डिसनमा गएर अझ बढी हामी म्याचेसहरू खेल्यौँ भने अझ बढी अभ्यस्त हुन्छौँ जस्तो लाग्छ। त्यो कन्डिसनमा अलिकति हामीलाई त्यहाँ भिज्न गाह्रो मात्रै भएको, हामीलाई मात्रै होइन, त्यो कन्डिसन निकै गाह्रो थियो, ठुला ठुला टिमलाई गाह्रो भएको छ। अब यसरी हेर्दाखेरि हामीलाई के लाग्छ भन्दाखेरि दुईवटा क्लोज म्याच खेल्यौँ, जितको नजिक थियौँ, तर कोसँग खेल्यौँ त्यो पनि विचार गर्नुपर्ने हुन्छ हामीले, किनभने हामीभन्दा दुइटै राष्ट्र बलिया राष्ट्र हुन्, टेस्ट मान्यता प्राप्त राष्ट्र हुन्। साउथ अफ्रिका ठुलो बिग नेम हो भनेपछि बङ्गलादेश पनि राम्रो क्रिकेट टोली हो। त्यो दुईवटा क्रिकेट टोलीसँग हामी त्यतिसम्म खेल्नु पनि ठुलो कुरा हो। तर एउटै कुरा के छ भन्दाखेरि हामी सबैलाई लागेको कुरा के, जितको नजिक पुगेर हामी जित्न सकेनौँ, त्यति कुरा हो। त्यो दिन हाम्रो थिएन, त्यही हुनाले हामी त्यहाँ चुक्यौँ। तर एउटा चिज चाहिँ नि पाठ पढेको छौँ हामीले होइन, यो ठुलो टिमसँग खेलेर चाहिँ नि धेरै कुरा सिक्यौँ होइन। यहाँ फेरि खालि सिक्यो सिक्यो भन्छ भन्ने कुराहरू पनि आइरहेको हुन्छ यहाँ मिडियामा, तर स्पेसली सिक्न त सिके हो है, सिकेको कुरालाई सिक्यो भन्नुपर्छ, किनभने त्यति ठुलो टिमसँग खेल्नु भनेको हाम्रो लागि धेरै सिकाइ भएको। र मलाई लाग्छ आगामी दिनमा रोहितले भने जस्तै यस्तै किसिमको टोलीहरूसँग भविष्यमा पनि म्याचेसहरू भइरहेको खण्डमा हामी पनि आफूलाई चाहिँ अपग्रेड गरेर अगाडि लिएर जान सक्छौँ जस्तो लाग्छ मलाई। लक्ष्य त निश्चित रूपले हामी चाहिँ नि टेस्ट नेसन हुने नै हो होइन। त्यसको लागि चाहिँ नि धेरै मेहनत चाहिन्छ, धेरै तयारी चाहिन्छ, धेरै एक्सपोजर चाहिन्छ र त्यो दिशातिर अगाडि बढी पनि रहेको छ नेपाल क्रिकेट सङ्घ होइन, धेरै चिज प्रोग्रामहरू अगाडि लिएर हिँडिरहेको छ। मलाई लाग्छ आगामी दिनमा त्यो किसिमको एक्सपोजर पाएको खण्डमा होइन, लगातार टोलीले खेलिरहेको खण्डमा त्यो नतिजा नल्याउला भन्ने छैन। मलाई के लागेको भन्दाखेरि अलिकति कस्तो पनि हुन्छ भन्दाखेरि अहिले रोहितले भने जस्तै अनुभवी टोली थियो अगाडि, हामी अनुभवमा अलिकति कमै छौँ होइन। अनि त्यो लास्टको त्यो हेर्दाखेरि लगभग भनौँ न एक किसिमले पछिल्लो दुई ओभर हुँदाखेरि लगभग हाम्रो हातबाट म्याच गइसकेको अवस्था पनि थियो। फेरि सोमले त्यो एउटा छक्का हानेर होइन 2 रन लिएपछि त्यो फेरि हामी म्याचमा ब्याक आयौँ, 2 डट खेलेपछि फेरि गुलसनले 4 र उ गरेपछि लगभग म्याच जितिसकेको अवस्था थियो। तर लास्टमा के भयो भन्दाखेरि हामीसँग हातमा विकेट पनि थियो। अलिकति के हुन्छ भन्दाखेरि त्यो त्यति बेला त्यो कन्डिसनमा खेलिरहेको भने नि एक्सपिरियन्सको कमी हो, अलिकति ब्ल्याङ्क पनि हुन्छ क्या माइन्ड। वास्तवमा मलाई के लागेको भन्दाखेरि हामीले पाँचौँ बल जुन थियो त्यसमा रिस्क लिनुपर्ने थियो, चाहे ब्याटमा लाए पनि नलाए पनि दौड्नु पर्ने थियो, विकेट त हामीसँग हातमा थिँदै थियो होइन। त्यो गरेको भए चाहिँ नि अझ बेटर हुन्थ्यो। तर कस्तो हुन्छ भने खेलिरहेको बेलामा दिमागले काम गर्दैन कि होइन, म हान्छु जिताउँछु भन्ने हुन्छ नि त। त्यो हुनाले अब त्यो दिन भनौँ न अब हामीलाई भाग्यले ठगेको भनौँ न एक किसिमले। हामीलाई त यो पनि लागिरहेको थियो लास्ट बल वाइड छ होइन, नो बल हुनुपर्छ, दोस्रो बाउन्सर लागिरहेको थियो हामी बाहिरबाट हेर्दाखेरि। अब त्यो सबै एक्सक्युज लिएर पनि काम छैन, म्याच त गुम्यो। तर हामी हारेको एक्चुअली एक्सपिरियन्सको कमीले नै हो। के भयो के भयो कि त्यहाँ दुवैजना भने नि ब्ल्याङ्क जस्तो भयो कि एक्चुअली। उसले उसँग कुरा गर्ने उसलाई अब गुलसन पनि भर्खर युवा खेलाडी हो होइन, उसले सिक्दैछ, एक्सपिरियन्सको कमी छ भने ब्ल्याङ्क भयो कि उसको, के गरौँ के गरौँ भन्ने भयो उसलाई।
रन लिँदाखेरि त्यो झुक्के जस्तो लाग्यो नि।
नै केही पनि छैन, यस्तो हो। मलाई आफूलाई लागेको के हो भन्दाखेरि त्यो अब बलले हिट गर्यो पछाडि, बलले हिट गरेपछि त बल पछाडि नै छ भने आरामले दौड्यो होइन, त्यो भएको। नत्र त्यो कसैलाई दोषारोपण गर्नु, कोही माथि दोष लगाउने त्यो जरुरी छ जस्तो लाग्दैन। अझ त्यो प्लेयर्सको चाहिँ नि एउटा होइन एकदम पोटेन्सियल भएको प्लेयर हो, त्यसको मनोबल घटाउने काम हुन्छ। यस्तो बेलामा उसलाई सम्पूर्ण मिडियादेखि सम्पूर्ण जति पनि क्रिकेट फ्यान्सहरू छ उसको साथ र सहयोगको आवश्यकता छ जस्तो लाग्छ मलाई, न कि उसलाई चाहिँ नि गुलसनले गर्दा हार्यो भनेर त्यो चिज गर्नु चाहिँ नि मलाई लाग्छ त्यो अलिकति राम्रो हो जस्तो लाग्दैन मलाई।